त्यहाँ हेर्न सक्नुहुन्छ, देख्नुभयो है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अनि बल्ल मैले भ्लग स्टार्ट गरेको छु। त्यही हो, दिनभरि यति घरमै बसिरहेको थिएँ। बाहिर यहाँ चाहिँ लास्टै नै गर्मी छ, लास्टै घाम लाग्छ होइन। त्यही हो, दिनभरि घरमै बसिरहेको थिएँ होइन, केही पनि थिएन कन्टेन्ट बनाउनलाई पनि होइन। सो बनाउँला बिस्तारै बिस्तारै भनेर मैले चाहिँ, घाम कता आइरहेछ, यता रहेछ के अरे, बिस्तारै बिस्तारै कन्टेन्ट बनाउँला भनेर चाहिँ मैले अहिले भ्लग स्टार्ट गरेको। हेरौँ अब के भन्छ है त। ल गाइज, यहाँ हेर्नु त, यो त यो अरियालको ऊ हो नि, होइन त? हो त, अरियालको हो त। खै भर्खर यहाँ झरेर रहेछ। म त काउली हो कि जस्तो लगाइदिइरहेको, त्यो घामले सुकेर काउली जस्तो लगाइदिइरहेको मलाई त। त्यही हो, जाम ब्याकलाइटमा घाम रहेछ, फेरि ब्याकलाइट ब्याकमा घाम भयो भने चाहिँ लाइटिङ मिल्दैन कि। त्यही भएर मैले चाहिँ यसरी यसरी गऱ्यो भने चाहिँ लाइटिङ राम्रो आउँछ कि। सो गाइज, मैले चाहिँ ब्याम्बो रोल र चाउचाउ लिएर आइसकेँ। जाम तर लास्टै गर्मी छ यहाँ, यस्तो घाम छ कि लास्टै गर्मी छ जाम। अनि मेरो खास गरी भोलि चाहिँ मेरो उता पढ्न जाने ठाउँमा लास्ट क्लास छ होइन, लास्ट क्लास छ। त्यसपछि मेरो क्लास चाहिँ ओभर हुन्छ है। अनि बाई the way, अहिले ल्यापटप चाहिँ मेरो हिजो अलिकति दाइले मिलाउनु भएको थियो, अनि आज चाहिँ समथिङ के लानलाई के गर्नलाई सरी दाइले लानुभयो उता होइन। त्यही हो अहिलेको। तर अनि मलाई पनि यसो क्युएनए भिडियो बनाउनु मन छ होइन, क्युएनए भिडियो बनाउने टक्क होइन, कमेन्टै आउँदैन, प्रश्नै आउँदैन कि त आफै प्रश्न लेख्नु पऱ्यो, आफै उत्तर दिनु पऱ्यो। ठिक छ, अबदेखि चाहिँ गाई साँच्ची भोलि चाहिँ जमरा रोप्ने दिन है साँच्ची हाम्रो। कति भोलि 9 बजेर 13 मिनटमा चाहिँ जमरा रोप्ने दिन छ होइन। सो गाइस, त्यही भएर भोलि जमरा पनि रोप्नुपर्छ, म तपाईँलाई पनि देखाउँछु। अब चाहिँ बल्ल दसैँ स्टार्ट, भोलि जमरा रोपेपछि चाहिँ टक्क दसैँ स्टार्ट भयो जस्तो फिलिङ हुन्छ होइन। त्यही हो, हेरौँ यसपालि कहीँ घुम्न गइन्छ कि नै दसैँ, अस्ति पालि त गइएन। हेरौँ है त ल, अब टक्क हामी पहिला होइन। सो गाइज, अहिले चाहिँ म यहाँ टक्क छतमा आइसकेँ। अनि अहिले यहाँ ड्रागन फ्रुटमा पानी पनि हाल्नु छ, त्यही भएर एकछिन छतमा आएको। अनि बाहिर पनि मेरो एडिटिङ चाहिँ भइसक्यो। प्लस हिजो दाइलाई मैले ल्यापटप बनाउनु दिएको थिएँ नि त, आज दाइले ल्यापटप लानु भएको भने चाहिँ खास गरी त्यो वर्डहरू डाउनलोड गर्नलाई रहेछ होइन। अनि हिजो दाइले ल्यापटप बनाइदिनु भएछ लोकल डिक्सीमा के के भएछ दाइले, खोइ अब कम्प्युटर इन्जिनियरिङ पढ्नु भएको मेरो दाइले, अब के के गर्नुभयो के के गर्नुभयो। जे होस् ल्यापटप चाहिँ अहिले भिडियो एडिटिङ गर्नको लागि चाहिँ अहिले होइन पहिलाभन्दा चाहिँ चलिरहेको राम्रोसँग होइन। त्यही हो, अहिले चाहिँ म यहाँ माथि छतमा जाँदैछु, जानु पऱ्यो होइन यहाँ। ओहो, यहाँ पनि फुल फुल्न लागिसकेछ। ओहो, यहाँ त ड्रागन फ्रुट यिनीहरू टिप्नु पऱ्यो भने त है, नत्र यो खाइदिन्छ कि। हेर्नु है, त्यहाँ हेर्नु सक्नुहुन्छ, देख्नुभयो है। धेरै नजाऊँ अहिले, फेरि मलाई टोक्न आयो भने बर्बाद हुन्छ। यहाँ पनि फुल फुल्न लागिसकेको छ, त्यही हो हुन्छ। यहाँ हेर्नु, आहा कस्तो आनन्दको हेर्नु त, ऊ त्यहाँ प्लेन उडेर। त्यही हो, म चाहिँ यहाँ एकछिन बसिरहेको चिसो हावामा होइन। अनि के अरे तल गएर ड्रागन फ्रुटमा पानी पनि हाल्नु छ। जे होस् आजको भ्लग चाहिँ ऊ भइहाल्यो। अब भोलिदेखि दसैँ पनि सुरु हुँदैछ। हुन त दसैँ त अब सुरु त भइसक्यो अफकोर्स चाहिँ होइन, मतलब भोलि चाहिँ जमरा हाल्नु छ, जमरा नि हाल्नु छ। म हेरौँ होइन, जमरा नि हालौँ। त्यही हो, फेरि कस्तो हुन्थ्यो पहिला पहिला चाहिँ दसैँ आयो भनेपछि कस्तो हुन्थ्यो, हाम्रो गाउँ गोर्खा हो नि त, अनि एक दिन अगाडि नै थाहा हुन्थ्यो नि त भोलि यस्तो जाने, हामी लुगा सुगा सब किनिसक्थ्यौँ बच्चामा होइन। अनि कस्तो हुन्थ्यो भोलिपल्ट गाउँ जाने भनेपछि यस्तो एक्साइटमेन्ट हुन्थ्यो, रातभरि निन्द्रा लाग्दैन थियो कि बच्चै होइन, रातभरि निन्द्रा लाग्दैन थियो जस्तो नि लाग्छ मलाई चाहिँ होइन। अनि पुरै कसरी जाने के गर्ने होइन। अनि फेरि मलाई चाहिँ गाउँ जाने गाडीहरू यस्तो बबाल लाग्ने कि होइन, अनि गाईबस्तुहरू पनि एकदम मनपर्ने कि, बाख्राहरू पनि। अनि त्यही भएर चाहिँ अनि पुरै एक्साइटमेन्ट हुन्थ्यो कि होइन। अनि गाउँबाट फर्किँदाखेरि चाहिँ कस्तो नरमाइलो लाग्थ्यो, तर यस दिवाली पूजामा गएको हो गाउँ, नत्र दसैँ मान्नलाई भनेर गाउँ नगएको खै कति वर्ष भइसक्यो याद पनि छैन। त्यही हो, अहिले चाहिँ यहाँ बस्छु। यसपालि पनि कहाँ जान्छ कि नै थाहा छैन। हेर्नु, फोन मैले कहाँ समातिरहेको यार, यहाँबाट तल झऱ्यो भने त फेरि फोन त दुइटा पिसमा पाउँछु मैले। त्यो कस्तो आनन्दको हावा चल्यो हेर्नु, यो रुखहरू हल्लिएर तपाईँले थाहा पाउन सक्नुहुन्छ कस्तो हावा चलिरहेको नि त। त्यो अब म एकछिन यहाँ बस्छु अनि ड्रागन फ्रुटमा पानी पनि हाल्छु, हेर्नु है त ल। सो गाइज, म चाहिँ यहाँ तल जान लाग्थेँ ड्रागन फ्रुटलाई पानी दिन होइन। अनि यहाँ ड्रागन फ्रुट यो पनि अब पाकिसक्यो लगभग होइन। त्यहाँ चाहिँ फेरि माथि हेर्नु अर्याल हो कि अर्याल हो यार, यत्रो ठुलो त अर्यालै हो, फेरि टोक्दियो भने के गर्ने है, निकालिहालौँ न यार, टोकिहाल्यो भने फेरि ल्याङ हुन्छ। ए निकालेँ है मैले चाहिँ, कमिलाहरू छ फालौँ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ है, ड्रागन फ्रुट टिपिसकेँ मैले चाहिँ, अब तल राखौँ होइन। सो गाइज, म चाहिँ यहाँ भुटिया भात आलु बनाउँदैछु। अनि यहाँ गाउँबाट घिउ आएको थियो कि होइन, अनि गाउँकोबाट घिउ आयो भन्ने बित्तिकै कस्तो होइन, यहाँ घिउ हाल्दा थिएँ, यहाँ सक्नुहुन्छ टक्क होइन, यहाँ हाल्दा थिएँ अनि कस्तो गाउँको याद आइरहेको मलाई त। त्यही हो, अब म चाहिँ अब यहाँ भुटिया भात आलुहरू बनाउँदैछु। यहाँ प्याज काटिसकेँ, आलु रेडी भइसक्यो। त्यही हो, अब आजको लागि यति नै छ। अनि भोलि चाहिँ जमरा पनि रोप्नु छ, त्यो हेर्नु तपाईँ होइन। त्यही हो, अब आजको लागि यति नै। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। राधे राधे, बाई।